र सांसदका कुरा नागरिकसम्म, नागरिकका कुरा संसदसम्म।
58 दफामा कहीँ पनि देखिँदैन यो चाहिँ।
आजको छलफलबाट धेरै कुराहरू केही अपुग्ताहरू रहेछन् भन्ने कुरा फिलिङ भएको छ।
जुन एकदमै जनतासँग सम्बन्धित छ ती विधेयकहरूलाई चाहिँ के छ भने जनतामा लैजान सकिएको भएदेखि नागरिकसँग हाम्रो संवाद चाहिँ विधेयकको बारेमा बढ्थ्यो भन्ने मलाई लाग्छ।
संसद र सांसदको संवादको थलो कार्यक्रम हेलो सांसद।
हरेक शुक्रबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म सीआईएन मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कार्यक्रम हेलो सांसद।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएनको साझा खबर हो। लील प्रकाश चन्दसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2077 साल कार्तिक 27 गते बिहिबार, नोभेम्बर 12 तारिक सन् 2020, नेपाल सम्बत 1140 कार्तिक कृष्ण पक्षको द्वादशी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
परीक्षण सफल हुनासाथ नेपालमा कोरोनाको खोप ल्याउने तयारी, आयात सहज बनाउन अध्यादेश ल्याउँदै सरकार, कोरोना संक्रमितको संख्या 2 लाख नाघ्यो।
सरकार र पार्टी नेतृत्व परिवर्तन नहुने प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। नेकपा सचिवालयको बैठक आज बस्दै वामदेव गौतमलाई सांसद र मन्त्री बन्ने बाटो खुल्यो।
काम माग्दै 6 लाख बेरोजगारले दिए निवेदन। सरकारले राहत कोष बनायो तर बलात्कार र एसिड पीडितले राहत पाएनन्। आफ्नै पैसा उठाउन उखु किसानलाई शास्ति।
कोरोना विरुद्ध खोप परीक्षणमा तीव्रता, रुसी खोप 92% सफल भएको दावी। भारतीय विधानसभा निर्वाचनमा सत्तारूढ दलको गठबन्धनलाई बहुमत।
र विश्वकप छनौटको बाँकी खेल नेपालले मार्च र जुनमा खेल्ने, आइपिएल क्रिकेटको टिम संख्या बढाउने तयारी।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमितका लागि कोरोना खोप ल्याउने नेपाल सरकारको तयारीको प्रसंग।
कोरोना भाइरस रोकथामको भ्याक्सिन तयार हुने बित्तिकै आयात गर्ने गरी कानुनी प्रक्रिया सजिलो बनाउन सरकारले अध्यादेश ल्याउने भएको छ। यसअघि विश्व स्वास्थ्य संगठनले मान्यता नदिएको रेमडेसिभिर ल्याउन समेत अडचन भएकाले कोरोना विरुद्धको खोप लगायतका औषधि पत्ता लाग्न साथ ल्याउन सजिलो हुने गरी कानुन संशोधन गर्न अध्यादेश ल्याउन लागि स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले केही बेर अगाडि सीआईएनसँग बताउनुभयो। अहिले विभिन्न मुलुकमा कोरोना भ्याक्सिनको क्लिनिकल परीक्षण भइरहेको छ। संक्रमित हुने संख्या रोक्न भ्याक्सिन बन्ने बित्तिकै ल्याउनका लागि कानुनी अडचन फुकाउन अध्यादेश प्रस्ताव गरिएको डाक्टर कार्कीले बताउनुभयो। स्वास्थ्य मन्त्रालयले तयार गरेको अध्यादेशको मस्यौदा कानुन मन्त्रालयले समेत सहमति दिएपछि निर्णयका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पठाइसकिएको छ। यसैबीच कोरोना खोपको परीक्षण सफल उन्मुख भइरहेका बेला नेपालमा ल्याउने तयारी सुरु गरिएको हो। हाल बेलायत, अमेरिका, चीन र रुसले कोरोनाको खोप बनाएर तेस्रो चरणको परीक्षण गरिरहेका छन्। तेस्रो चरण सफल भइसकेपछि ती खोप ल्याउन नेपालले तयारी गरेको हो। नेपाल विश्वव्यापी खोप सुविधा पाउने कोभाक्समा सामेल भएकाले विश्व बजारमा खोप आउन साथ नेपालले प्रयोग गर्ने गरी ल्याउन पाउनेछ। स्वास्थ्य मन्त्रालयले कोरोना खोपको ओसार पसार, भण्डारण, कोटेसन, लगानी र खोप लगाउने स्वास्थ्यकर्मीबारे गृह कार्य सुरु गरेको हो। खास गरी खोपको कोल्ड चेनलाई लिएर तयारी सुरु गरिएको छ। प्रदेशहरूलाई पनि सबै तयारी गर्न भनिएको डाक्टर कार्कीले बताउनुभयो। विशेष रूपमा खोपको ढुवानी र भण्डारणबारे काम गर्नुपर्नेछ भने यो धेरै न्यून तापक्रममा भण्डारण गर्नुपर्नेछ।
नेपालमा कोरोना भाइरस कोभिड संक्रमितको संख्या 2 लाख नागेको छ। पछिल्लो 24 घण्टामा थप 2569 जनामा संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 2,02,329 पुगेको हो। उनीहरूमध्ये 1174 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। 1,62,243 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 1666 जना संक्रमण मुक्त भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2569 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 1109 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या जम्मा 1666 छ। डिस्चार्ज हुनुहुने जम्मा 1,62,243।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले देशभर 38,912 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा देशभर कोरोना संक्रमणबाट थप 26 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 1174 पुगेको छ। पछिल्लो 4 महिनामा कोरोना संक्रमणको जोखिम न्यूनीकरण तथा रोकथाम व्यवस्थापनमा करिब 7 अर्ब खर्च भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले चालु आर्थिक वर्षका पछिल्ला 4 महिनामा 6 अर्ब 81 करोड 59 लाख रुपियाँ खर्च भएको हिजो जानकारी गराउनुभयो।
नेपाल सरकारले कोभिड-19 को परीक्षण र उपचार गर्न सूचीकृत गरेका सरकारी प्रयोगशाला र सरकारी अस्पतालमा कोभिड-19 का लक्षण वा चिन्ह देखिएका बिरामीको परीक्षण र उपचार निशुल्क गरिनेछ। तर उल्लेखित व्यक्तिहरूले कुनै बीमा कम्पनीबाट कोरोना बीमा गरेको भएमा सबै परीक्षण र उपचार खर्च निजको बीमा रकमबाट बेहोरिनेछ।
केही महिना यता रोकिएको कोरोना बीमा दाबी भुक्तानी दिन कम्पनीहरूले सुरु गरेका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलको निर्देशनपछि 7 दिनभित्रै दाबी भुक्तानी दिने व्यवस्था गर्न 5 दिनअघि बीमा कम्पनीहरूलाई बीमा समितिले निर्देशन दिएको थियो। निर्देशन दिएपछि कम्पनीहरूले दाबी भुक्तानीको कामलाई तीव्रता दिएका छन्। पछिल्लो 5 दिनमा 3500 भन्दा बढीले बीमाको दाबी भुक्तानी पाइसकेका छन्।
प्रधानमन्त्री रोजगार कार्यक्रमको बेरोजगार सूचीमा 6.5 लाख सूचीकृत भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले स्थानीय निकायहरूबाट सङ्कलन गरेको तथ्याङ्क अनुसार 6,67,000ले रोजगारीको माग गर्दै नाम दर्ता गराएका हुन्। मन्त्रालयले 753वटा स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गरी बेरोजगारको नाम सङ्कलन गर्दै आएको प्रधानमन्त्री रोजगार कार्यक्रमका प्रमुख सुमन घिमिरेले सीआईएनसँग बताउनुभयो। मन्त्रालयले विपन्न वर्गभित्रको बेरोजगारलाई न्यूनतम 100 दिनको रोजगारी प्रदान गर्ने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गरेको छ। बुधबारसम्ममा सम्मान परियोजना र नेपाल वैदेशिक रोजगार पत्रकार समाजले गरेको कार्यक्रममा पनि त्यस्तो जानकारी गराइएको हो। श्रम मन्त्री रामेश्वर राय यादवले सीआईएनसँग कुराकानी गर्दै सूचीकृत भएका सबैलाई रोजगारीको ग्यारेन्टी गरिने पनि प्रतिबद्धता जनाउनुभयो।
युवाहरू जो बाहिर काम गरेर आएका छन्, सिप सिकेर आएका छन्, तिनीहरूलाई पनि स्वरोजगारका वातावरण सृजना गरेर यो सफ्ट लोनहरू कसरी प्रवाहित गर्ने, कम ब्याजमा जुन कृषि लोनहरू, त्यस्ता कृषि एग्रिकल्चर लोनहरू प्रोभाइड गरेर स्वरोजगार कार्यक्रमहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने, ताकि राष्ट्रिय उत्पादकत्व पनि बढ्ने, श्रमिकहरूले रोजगारका अवसरहरू पनि पाउने, त्यस्ता कार्यक्रमहरू हामी अगाडि बढाउने।
नेपालमा नयाँ रोजगारको अवसर सिर्जना भए पनि बेरोजगारसँग जोड्न नसकिएको सरकारवालाहरूले बताउँदै आएका छन्। सरकारले सञ्चालन गरेको प्रधानमन्त्री रोजगार कार्यक्रम दिगो बनाउनु पर्नेमा जोड दिँदै रोजगार विज्ञ निलाम्बर बडालले कार्यक्रमसँग सन्तुष्ट हुन सक्ने अवस्था भने नरहेको टिप्पणी गर्नुभयो।
उखु किसानहरूलाई आफ्नै पैसा उठाउन पनि शास्ति झेल्नु परेको छ। आफ्नो जिल्लादेखि राजधानीसम्म पटक पटक धाउँदा पनि उनीहरूले आफ्नो उखुको भुक्तानी पाएका छैनन्। आफूले चिनी मिललाई बेचेको उखुको पैसा उठाइदिनुहोस् भनेर बिन्ती बिसाउन राष्ट्रपतिलाई नै गुहार्नु पर्ला भनेर सर्लाही रामनगर गाउँपालिका 5 का अमरेन्द्र यादवले सायदै सोच्नु भएको थियो। अमरेन्द्र 3वटा चिनी उद्योग रहेको 26,000 हेक्टर क्षेत्रफल उखु खेती गर्न सर्लाहीका 50,000 किसान मध्येका एक हुनुहुन्छ, जसमध्ये 2 वर्ष अघि बेचेको उखुको करिब 8 लाख रुपियाँ उहाँले चिनी मिलबाट पाउनु भएको छैन। सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर फर्केपछि उहाँले लामो सास फेर्नु भएको छ। देशकै सबभन्दा ठूलो मान्छेलाई भेटेर समस्या बिसाएका छौँ, अब त केही न केही होला नि उहाँले भन्नुभएको छ। धेरै उखु किसानले अहिले आश गरेका छन्, तर जसले उखुको मूल्य पायो उनीहरूको जीवन भने सहज भएको छ। सर्लाहीका सञ्जीव सिंहले उखु खेती गर्न थालेको वर्षौं भयो। 3 वर्षदेखि उहाँले चिनी मिलबाट उखुको भुक्तानी पाउनु भएको थिएन, तर 2 महिना अघि मात्रै बाँकी रहेको 3 लाख रुपियाँ भुक्तानी पाएपछि जीवन चलाउन सजिलो भएको खुसी व्यक्त गर्दै सञ्जीवले सीआईएनलाई बताउनुभयो।
सहज भयो, उनको खेती गर्न छोडे, बेसार खेती गर्दैछु अहिले। धान छ, मकै छ, यति मात्रै छ। नगदी बिकिहाल्छ, धान पनि नगद बिकिहाल्छ, बेसार पनि नगद बिकिहाल्छ।
आन्दोलन गरेपछि सरकारले आफूहरूको कुरा सुनेको र चिनी मिलले पनि बाँकी बक्यौता रकम भुक्तानी गरेको महोत्तरीका विश्वनाथ महतको पनि अनुभव छ।
ठिकै हो, अब दोसर उपाय नहीं है, पटबी नहीं है हजुर, कुछो नहीं है तब ठीके है। अब लेट सेट हजुर दैया दे है, अब की कहू, रखने तो नहीं है। उही केली त भेल, दोसर बाली नहीं होइ है। मिल त लै है उखु, अब टाइम टाइम में अब जहिया कहब तहिया तहिया देने गेल, एनाही कऽ के दे है।
नेपालभर 50,000 भन्दा बढी उखु किसानहरू खेतीमा आबद्ध रहेका छन्। विशेष गरी सर्लाहीको अन्नपूर्ण सुगर मिल्सले 34 करोड, महालक्ष्मी चिनी मिलले 19 करोड रकम किसानलाई भुक्तानी अझै पनि गर्न सकेको छैन।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले निजी क्षेत्रको मनोबल र आत्मविश्वास बढाएर मात्रै काम गर्न चाहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ लगायतका प्रतिनिधिमण्डलसँग हिजो भेट्दै अर्थमन्त्री पौडेलले निजी क्षेत्रलाई सहयोग र प्रोत्साहन गर्ने नीति सरकारको रहेको बताउनुभयो।
निजी क्षेत्रको आत्मविश्वास, यसको मनोबल नबढाइकन हामीले चाहिँ समग्र अर्थतन्त्रलाई गतिशील बनाउन, कोभिडले सृजना गरेको चुनौतीलाई परास्त गर्दै अर्थतन्त्रलाई पुनरुत्थान गर्न, रोजगारीका अवसरहरू वृद्धि गर्न, उत्पादन वृद्धि गर्न र अर्थतन्त्रलाई सबल तुल्याउन सम्भव छैन। मेरो कोसिस के रहन्छ भन्दाखेरि निजी क्षेत्रका साथीहरूको मनोबल उठाउने, आत्मविश्वास बढाउने र राष्ट्रिय अर्थतन्त्रमा चाहिँ आफ्नो ठाउँबाट योगदान दिनका निम्ति अनुकूल परिस्थिति निर्माण गर्न तपाईहरुले सक्नुहोस्, त्यस हिसाबले चाहिँ भूमिका निर्वाह गर्ने सरकारको सोच यो छ।
उहाँले निजी क्षेत्रसँगको सहकार्यसँगै कोभिड-19ले पारेको प्रतिकूलतालाई न्यूनीकरण गर्दै अर्थतन्त्रको पुनरुत्थान गर्न सकिने समेतमा जोड दिनुभयो।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा कर्णाली प्रदेश सरकार किसानलाई समृद्धिसँग जोड्दै सस्तोमा करोडौं ब्याजदर ऋण
5 वर्षका लागि। त्यसो गर्दा व्यावसायिक कृषकहरू नै यसमा बढीभन्दा बढी लाभान्वित हुने हामीले अपेक्षा गरेका छौँ।
सरकारले राहत कोष बनायो तर बलात्कार,
धर्म, संस्कृति, रीतिरिवाज, जात जाति, वंश, समुदाय, पेसा वा व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै वस्तु, सेवा वा सुविधा उत्पादन वा बिक्री गर्नबाट रोक्न वा खास जातिको व्यक्तिलाई मात्र बिक्री गर्ने गरी उत्पादन वा वितरण गर्न पाइँदैन। परिवारका सदस्यलाई बहिष्कार गर्ने वा गाउँ निकाल्ने वा निस्कन बाध्य पार्ने, अन्तर्जातीय विवाह गर्न रोक्न, भइसकेको विवाह विच्छेद गर्न कर गर्न, लेख, रचना, चित्र, कार्टुन, पोस्टर, साहित्य वा अन्य कुनै पनि माध्यमबाट जातीय उच्च वा नीच दर्शाउने, जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्ने वा अन्य किसिमले जातीय विभेदलाई प्रोत्साहन गरेमा तथा श्रममा लगाउन वा श्रमबाट निष्कासन वा पारिश्रमिकमा भेदभाव गर्ने कसुर गर्नु हुँदैन। यदि कसैले यस्तो कसुर गरेमा निजलाई 2 महिनादेखि 2 वर्षसम्म कैद र 20,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ। राष्ट्रिय दलित आयोग, जावलाखेल, ललितपुर।
महान्यायाधिवक्ताको कार्यालयको अनुरोध।
जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ।
करकाप, डर, त्रास वा प्रलोभनमा पारी झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन।
याद राखौं, 18 वर्षभन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्मकैदसम्मको सजाय हुन सक्छ।
त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ, लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। जबरजस्ती करनीको बारेमा थाहा पाउने जोसुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नुहुन सबैमा अनुरोध गर्दछौँ।
युनिसेफसँगको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर।
कान्तिपुर दैनिकले सरकार र पार्टी नेतृत्व परिवर्तनको कुरा हल्ला मात्रै भएको प्रधानमन्त्री ओलीको अभिव्यक्तिको विषयलाई प्रमुखताका साथ छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू रहरले नभई जनताले छानेर पठाएकाले प्रधानमन्त्री भएको बताउनु भएको छ। उहाँले यति बेला सरकार र पार्टी नेतृत्व परिवर्तनको कुरा हल्ला मात्रै भएको समेत बताउनुभयो। सङ्खुवा सभाको किमाथाङका नाका, बोर्डर आउटपोस्ट BOP, Jogbani Khadbari किमाथाङका सडक र 904 मेगावाटको अरुण तेस्रो आयोजनाको हिजो स्थलगत अनुगमनपछि प्रधानमन्त्री ओलीले अहिले नै पदबाट राजीनामा नदिने स्पष्ट पार्नु भएको हो। नयाँ पत्रिका दैनिकमा भने नेकपाको विडम्बना, बैठक बसे विग्रह शीर्षकमा प्रमुख खबर छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली बैठकमा सहभागी नभए पनि प्रचण्ड नेपाल समूहले आज डाकिएको बैठकलाई औपचारिक बनाउने तयारी गरेको छ। प्रधानमन्त्री ओली सहमतिका लागि तयार नभएको भन्दै सचिवालय बैठकबाट स्थायी कमिटी र त्यसपछि क्रमशः केन्द्रीय कमिटी बैठक बोलाएर अघि बढ्ने उनीहरूको रणनीति छ। तर प्रधानमन्त्री ओलीले बहुमतको औपचारिक बैठक बसे कडा स्टेप चाल्न सक्ने चेतावनी दिँदै आएकाले बैठक राखे पनि कुन कुन एजेन्डामा कस्तो निर्णय गर्ने भन्ने विषयमा भने प्रचण्ड नेपाल समूह अन्यलमा छ। प्रधानमन्त्री ओलीले एक दुई दिनकै बीचमा महासचिव विष्णु पौडेललाई औपचारिक बैठक बोलाउन निर्देशन दिइसकेकाले पनि बेग्लै बैठकबाट अगाडि बढ्ने या सहमतिकै बैठकबाट रणनीतिसहित प्रस्तुत हुने उनीहरूबीच अन्यलता देखिएको हो। नेकपा स्थायी कमिटिका सदस्य सुरेन्द्र पाण्डेले भने पार्टीले धम्की सुनेर मात्र नबस्ने तर एउटा बिन्दुमा उपयुक्त निर्णय गर्ने पनि उहाँले प्रतिक्रिया दिनुभएको छ। नयाँ पत्रिकाकै भित्री पन्नामा जुरिचको म्याद सकिएको एक महिनापछि बसेको लगानी बोर्डको बैठकमा निजगढ विमानस्थलबारे छलफल नै नभएको र सरकारको प्राथमिकता बाहिर निजगढ विमानस्थल रहेको टिप्पणी गरिएको छ। र अर्को खबर पनि छ, सरकारले पीडित राहत कोष बनाएको छ तर बलात्कार र एसिड पीडितले अहिलेसम्म पनि राहत पाउन सकेका छैनन्।
वामदेव गौतमलाई बाटो खुलेको प्रसङ्ग सबै पत्र पत्रिकाहरूले प्राथमिकताका साथ पहिलो पन्नामा छापेका छन्। अन्नपूर्ण पोस्ट दैनिकले लेख्छ, प्रधान न्यायाधीश संवैधानिक इजलासमा संलग्न बहुमत न्यायाधीशले नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाका सांसद र मन्त्री बन्न संवैधानिक अडचन नरहेको निष्कर्ष निकालेको छ। यो निष्कर्षसँगै गौतमलाई मन्त्री र सांसद बन्ने बाटो खुलेको छ। गौतमको मनोनयन निर्णय कार्यान्वयन नगर्न यसअघि एकल इजलासले दिएको आदेश खारेज गर्न बहुमतको आदेशपछि गौतमको मनोनयन विवादमा परेको थियो। अब गौतमलाई सांसदको हैसियतमा काम गर्न कुनै पनि कानुनी बन्देज हुने छैन। तर संवैधानिक इजलासमा संलग्न ईश्वरी प्रसाद खतिवड़ाले गौतमलाई संविधानतः सांसदमा मनोनयन गर्न नमिल्ने निचोडसहित राय बुझाउनु भएको छ। यद्यपि संवैधानिक इजलासबाट रायसहितको आदेश तयार हुन भने बाँकी छ। असोज 7 गते न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईको एकल इजलासले गौतमको राष्ट्रिय सभा सदस्य पद यथास्थितिमा राख्न र थप संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश दिएको थियो।
नेपाल भारत मन्त्रीस्तरीय बैठक हुने प्रसङ्ग अन्नपूर्ण पोस्ट दैनिकै पहिलो पन्नामा छ। सीमा विवादपछि उत्पन्न गतिरोध अन्त्यका लागि नेपाल भारत बीच विभिन्न संयन्त्रको बैठक बस्ने तयारी भइरहेको छ। त्यस अन्तर्गत मन्त्रीस्तरीय बैठक पनि बस्दैछ। त्यसका लागि काठमाडौँ र नयाँ दिल्ली आन्तरिक तयारीमा जुटेका छन्। दुवै मुलुकका परराष्ट्र मन्त्रालयका अधिकारीहरूले नेपाल भारत संवादहीनताका कारण रोकिएको मन्त्रीस्तरीय र सचिव स्तरीय बैठक तयारी गरिरहेको बताएका छन्। राजधानी दैनिकमा प्रधानमन्त्रीले चीन र भारतलाई छिट्टै जोड्छौँ भनेको प्रसङ्ग छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तर दक्षिण कोशी राजमार्ग मार्फत छिट्टै चीन र भारतलाई जोड्ने बताउनु भएको छ। उहाँले उत्तर र दक्षिण किमाथाङका नाका र उत्तर दक्षिण कोशी राजमार्गको अवलोकन र विकास निर्माण कार्यको अनुगमन गर्ने क्रममा दुई असल छिमेकी चीन र भारतलाई जोड्न कोशी राजमार्गले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको हो।
साझा खबरमा अब हेलो सीआईएन।
कृष्ण अधिकारी स्याङ्जा वालिङबाट बोलिरहेको छु। अलि अगाडि नै मैले केही घडेरी भनेर एकजना दलालीले मेरो पैसा ठगी गरी हिँडेको छ। त्यसको लागि कानुनीबद्ध रूपमा कुन निकायसम्म पुग्न सकिन्छ?
तपाईको जिज्ञासा हामीले अधिवक्ता राम राउत समक्ष राखेका छौं।
तिमीलाई जग्गा दिलाइदिन्छु, यो दिलाइदिन्छु, त्यो दिलाइदिन्छु भनेर झुटा आश्वासन दिएर कोहीसँग सम्पत्ति लिने काम भने ठगी हो। यस्तोमा चाहिँ उहाँहरूले फलानाले मलाई यस्तो यस्तो विश्वासमा पारेर यति रकम यो मितिमा लिनुभयो र यति समयभित्रमा मेरो नाममा जग्गा ल्याइदिन्छु भन्नुभएको थियो, जग्गा पनि ल्याइदिनु भएन, कुनै जग्गा पनि देखाउनु भएन। यसलाई चाहिँ कानुनी ठगीमा कारवाही गरी पाऊँ भनेर प्रहरीमा जाहेरी हाल्यो भने प्रहरीले अनुसन्धान गरेर सरकारी वकिल मार्फत अदालतमा मुद्दा चलाउँछ।
भागीराम ओली, बागचौर नगरपालिका वडा नम्बर 4 सल्यानदेखि बोल्दैछु। मेरो बाजेको नाममा 82 रोपनी जग्गा छ। बाजेका छोराहरू 6 भाइ हुनुहुन्छ, नाति 13 जना छन्। छोराहरूले जग्गा नामसारी गर्न जाँदा र पटक पटक सोधपुछ गर्न जाँदा मालका कर्मचारीले 70 रोपनीसम्मको नामसारी हुन्छ र 70 रोपनी माथिको हुँदैन भन्नुहुन्छ र वकिलले भने अदालतमा मुद्दा हालेर मुद्दा फर्च्योट भएपछि हुन्छ भन्नुहुन्छ र जग्गा नामसारी हुन्छ कि हुँदैन?
भागीरामजी, तपाईको जिज्ञासा पनि हामीले अधिवक्ता राउतलाई नै सुनाएका छौं।
जग्गा नामसारी गराउनको लागि उहाँले मालपोत कार्यालयमा दरखास्त हाल्नु पर्यो। मालपोत कार्यालयले गरिदियो भने गरिदिइहाल्यो, गर्दैन भने म यो यो कारणले म गर्न सक्दिनँ भनेर मालपोत कार्यालयले निर्णय गर्छ। त्यो निर्णयको आधारमा उहाँ अनि अदालत जाने। अब नामसारी गर्ने काम गर्नु भनेर फर्मादेश जारी गरी पाऊँ भनेर अदालत जान सक्छ।
तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152 60 646मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ।
अब विदेशका खबर। सबभन्दा पहिले कोरोना भाइरस खोपको प्रसङ्ग। रुसले कोरोना भाइरस विरुद्ध बनाएको भ्याक्सिन 92% प्रभावकारी भएको दावी गरेको छ। खोप परीक्षणको अन्तिम नतिजाले यस्तो सफलता देखाएको रसियन कम्पनीले दावी गरेको छ। कोरोना विरुद्धको खोप बनाउने प्रतिस्पर्धात्मक दौडमा आफूलाई अरू देशले समकक्षमा राख्न रुस तल्लीन देखिएको छ। खोपको तेस्रो चरण परीक्षण अन्तर्गत प्रभावकारी नतिजा सार्वजनिक गर्नेमा रुस दोस्रो भएको छ। अरू खोपका नतिजा पनि सार्वजनिक भइरहेका छन्। विश्वका देशहरू खोप परीक्षण गर्ने र नतिजा सार्वजनिक गर्ने दौडमा लागेका छन्। कोरोना भाइरसको अनुसन्धान गरिरहेको अमेरिकी वैज्ञानिकहरूलाई ठूलो सफलता हात पारेको छ। अमेरिकन म्युजियम अफ नेचुरल हिस्ट्रीका वैज्ञानिकहरूले कोरोनालाई जैविक प्रतिरोध तथा महामारी फैलाउने क्षमता प्रदान गर्ने जिनको पहिचान गरेको दावी गरेका छन्। खोप बनाउन यसले ठूलो सहयोगी भूमिका खेल्ने उनीहरूको आकलन छ। अब भारतको प्रसङ्ग। भारतको बिहारमा भएको निर्वाचनमा सत्तारूढ दलको गठबन्धनले नै बहुमत प्राप्त गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी भारतीय जनता पार्टी भाजपा र मुख्यमन्त्री नीतिश कुमारको पार्टी जनता दल सहितको राष्ट्रिय लोकतन्त्रवादी गठबन्धनले बहुमत प्राप्त गरेको भारतीय सञ्चार माध्यमले लेखेका छन्।
अब खेल खबर। नेपालले प्रतिस्पर्धा गरिरहेको फिफा विश्वकप छनौट र एसियन कप छनौटको दोस्रो चरण अन्तर्गतका बाँकी खेलहरू सन् 2021 को जुन महिनाभित्र सकिने भएका छन्। एसियन फुटबल कन्फेडरेन्स एएफसीले बुधबार विश्वकप र एसियन कप छनौटका बाँकी खेलहरू जुन 15 सम्म सकिने जनाएको हो। एएफसीको प्रतियोगिता समितिको बैठकले विश्वकप छनौट र एसियन कप छनौटका बाँकी खेल जुन 15 भित्र सक्ने निर्णय गरेको छ। भारतको franchise cricket Indian Premier League IPL T20 क्रिकेटको टिम संख्या बढ्ने भएको छ।
भारतीय क्रिकेटको सर्वोच्च निकाय बीसीसीआईले आइपीएलको टिम संख्या बढाउने तयारी गरेको हो। बीसीसीआईले आइपीएलको टिम संख्या थप गर्दै 9 बनाउने तयारी गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। र न्युजिल्यान्ड भ्रमणको लागि पाकिस्तानले क्रिकेट टोलीको घोषणा गरेको छ। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले बुधबार 35 सदस्यीय टिमको घोषणा गरेको हो। पाकिस्तानले बाबर आजमको कप्तानीमा न्युजिल्यान्ड भ्रमण गर्ने टोलीको टुङ्गो लगाएको हो।
किसानलाई समृद्धिसँग जोड्ने कर्णाली प्रदेशको अभियानबारे मन्त्रीसँगको रेडियो कुराकानी, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
हेलो,
सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि के छ त्यताको हालखबर?
अब के ठिक छ भन्नु, के ठिक छैन भन्नु यति बेला। त्यतातिर के छ नि?
अब नेपाल आउने दिन कुर्दै बसेको छु।
त्यही त, तपाईँको अस्ति नैबाट काम छुटिहाल्यो, तपाईँकाबाट पैसा आउन पनि छोडिहाल्यो। अस्तिको हप्ता मलाई साहुले पनि फोन गरेर अब यो महिनादेखि काममा आउनु पर्दैन भनेका छन्। अचेल त निन्द्रा पनि लाग्दैन, एकदमै पिर लागिरहेको छ।
नरौ अब।
कोरोना महामारीले आर्थिक क्रियाकलापहरू ठप्प छन्।
महामारीको बेला नियमित आम्दानीको स्रोत गुमाउनु पर्दा राति निन्द्रा नलाग्ने, रिस उठिराख्ने, खान मन नलाग्ने, टोलाएर मात्रै बसिराख्ने जस्ता मानसिक तनाव झेलिरहनु भएको छ भने मनोसामाजिक सेवा वा परामर्शका लागि टोल फ्री नम्बर 166001 85080 या 1660 010 2005 मा फोन गर्नुहोस् है। यी नम्बरहरूमा फोन गर्दा पैसा लाग्दैन।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा युएन ओमनद्वारा जनहितमा जारी सन्देश।
सुन न पवन, बृहत यौनिकता शिक्षाबारे मैले घरमा बुबा आमासँग छलफल गरेँ, स्कुलमा शिक्षकलाई पनि सोधे। अब मैले यो विषयमा धेरै जान्ने भएछु नि।
हो र रमा, मैले पनि बालाई सोधे, यो यौनका विषय मात्रै होइन रहेछ। यो सम्बन्ध, यौन र प्रजनन स्वास्थ्य, महिनावारी, शारीरिक बनावट, लैङ्गिकताप्रतिको बुझाइ पनि रहेछ।
त्यति मात्रै होइन, मैले त यस विषयमा खोजेर पनि पढेँ। गर्भावस्था र यौन संक्रमण, यौन हिंसा, जोखिमपूर्ण यौन व्यवहारबाट बच्ने यो त सिप पनि रहेछ नि।
हो, तिमीहरूले ठिक भन्यौ। बृहत यौनिकता शिक्षा जीवन उपयोगी सिपको आधार हो। असल मान्छे बन्ने एउटा प्रक्रिया हो। यो विषयमा खुलेर छलफल गर्नुपर्छ।
बृहत यौनिकता शिक्षा हाम्रै लागि हो। घरदेखि विद्यालयसम्म, गाउँदेखि सहरसम्म खुलेर छलफल गरौँ।
अस्ट्रेलियन सरकारको सहयोगमा UNFPA र सुनौलो परिवार नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब किसानलाई दिइने सहुलियत ऋणको कुरा। कर्णाली प्रदेशका किसानले वार्षिक 2% ब्याज दरमा 1 करोड रुपियाँसम्म ऋण पाउने भएका छन्। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि विकास बैङ्कसँग ब्याज अनुदान कार्यक्रम सञ्चालनका लागि साझेदारी पत्रमा हस्ताक्षर गरेको छ। ऋण पाउने प्रक्रिया के छ? साथी राजन रुचालले सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री विमला केसीसँग कुराकानी गर्नुभएको छ।
सबैभन्दा पहिले हामीसँग कृषि विकास बैंक नै चासोका साथ आइपुग्यो र हामीले सम्झौता गरेका छौँ। कृषि विकास बैंकको आजका मितिमा उसको ब्याज रेट भनेको 9% छ। हामीले 7% ब्याज अनुदान दिँदाखेरि कृषि तथा पशुपन्छी क्षेत्रमा लगानी गर्नका निम्ति ऋण कृषि विकास बैंकबाट लिन चाहनेहरूलाई हामीले 7% ब्याज दिन्छौँ र त्यसो गर्दा कृषि विकास बैंकलाई उहाँहरूले 2% मात्रै ब्याज दिनुपर्छ, त्यो पनि वार्षिक।
कस्ता किसानले लिन पाउने हो अनि कति मात्रामा उनीहरूले चाहिँ ऋण लिन पाउने व्यवस्था गर्नुभएको छ तपाईँहरूले?
यो खास गरी ब्याङ्कको सिस्टमभित्र आउने, ब्याङ्कको दायराभित्र आउने, खास गरी धितो मार्फत आउन सक्ने व्यवसायिक कृषकहरूका लागि यो ब्याज अनुदानको कार्यक्रम राखेका हौँ। त्यसो गर्दा 1 लाखदेखि 1 करोडसम्मको ऋण लिन सक्छन् यो मार्फत र 5 वर्षका लागि। त्यसो गर्दा व्यवसायिक कृषकहरू नै यसमा बढीभन्दा बढी लाभान्वित हुने हामीले अपेक्षा गरेका छौँ।
प्रक्रिया चाहिँ के हुन्छ ऋण लिने?
हिजोकै मितिदेखि अब कृषि विकास बैंकका 10वटा जिल्लाका 18वटा शाखाहरूमा कृषि कर्मका लागि काम गर्ने निजी क्षेत्र या समूह सहकारीहरू आवश्यक कागज प्रक्रियामा हामीले त्यसको कार्यविधिमा प्रश्न लेखेका छौँ, अनुसूचीमा राखेका छौँ। सो अनुसार उहाँहरूले निवेदन ढाँचामा उहाँहरूले ब्याङ्कहरूमा निवेदन दिनुहुनेछ। प्रदेश सरकारको यो कार्यक्रम अन्तर्गत हामीले ऋण पाउनका निम्ति भनेर ब्याङ्कमा, कृषि विकास ब्याङ्कमा उहाँहरूले अनुरोध गर्नुहुनेछ। त्यसपछि कृषि विकास ब्याङ्कले आवश्यक कागजातहरू हेर्नेछ। त्यसपछि उसले विश्वास गरेको खण्डमा ल यो सक्छ, यो व्यवसाय गर्न सक्छ भन्ने कुरा लागेमा सम्पर्क व्यक्तिहरू सबै 10वटा जिल्लाका 20वटा कार्यालयहरू, भेटनरी र कृषि कार्यालयहरूमा 10वटा फोकल पर्सनहरू हामीले तोकेका छौँ। यो मान्छे गर्न सक्छ है भनेर कृषि विकास ब्याङ्कलाई सहज गराउने र प्रभावकारी बनाउनका निम्ति पनि हामीले त्यस्तो खालको व्यक्तिहरू तोकेका छौँ।
कति काम भयो भएन अथवा हिनामिना पो भइराखेको छ कि व्यवस्थित भएको छैन कि भन्ने पाटो चाहिँ कसरी हेर्नुहुन्छ?
अनुगमन र समन्वयको लागि एउटा टिम बनेको छ, सचिवको नेतृत्वमा एउटा टिम बनेको छ। त्यो टिमले समग्र अध्ययन गर्नेछ भने जिल्ला जिल्लामा पनि हामीले टिमहरूलाई सम्बन्धित शाखाहरूको समन्वयमा यसलाई प्रभावकारी भयो कि भएन भनेर अनुगमन गर्न संयन्त्र बनाइएको छ।
अब केही खबर संक्षेपमा। चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्सले नेपालको हुम्लामा चिनिया सेनाले नेपाली भूभाग सैन्य संरचना निर्माण गरेको आधारहीन दावी गरिएको जनाएको छ। यस्तो अफवाह फैलाउनुका पछाडि नेपाली काङ्ग्रेसको हात रहेको र काङ्ग्रेस भारत र पश्चिमा चीन विरुद्ध सक्रिय रहेको पत्रिकाले आरोप लगाएको छ।
प्रमुख विपक्षी नेपाली कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठक एक दिन पछि सरेको छ। पार्टीमा सभापति देउबा र नेता पौडेल समूहबीच समायोजन क्रियाशीलता, सदस्यता लगायतका विषयमा सहमति नजुटेपछि 27 गते केन्द्रीय कार्यसमितिको बैठक बोलाइएको हो। तर काङ्ग्रेस मुख्य सचिव पौडेलले सूचना जारी गर्दै 28 गते दिउँसो 1 बजेलाई सारिएको उल्लेख गर्नुभएको छ।
कोरोना भाइरस कोभिड-19 महामारीको असहज अवस्थाका बावजुद पनि कतारका राजकुमार शेख मोहम्मद बिन अब्दुल्लाहले आमा दाब्लम हिमालको सफल आरोहण गर्नुभएको छ। पछिल्लो पटक उच्च ओहदाका व्यक्तिहरू हिमाल आरोहण गर्ने क्रम जारी छ।
त्रिभुवन विश्वविद्यालय सेवा आयोगले सञ्चालन गरेको उपप्राध्यापक छनौटको लिखित परीक्षामा अधिकांश विषयमा मागभन्दा थोरै परीक्षार्थी उत्तीर्ण भएका छन्।
र कोरोनाको रिपोर्ट नेगेटिभ रिपोर्ट कुर्दा कुर्दै महिना दिन आइसोलेसनमा बस्नुपर्ने बाध्यता छ। संक्रमितले नेगेटिभ रिपोर्ट नदेखाएसम्म समाजले स्वीकार नगर्ने भएकाले त्यस्तो रिपोर्टको पर्खाइमा आइसोलेसनको अवधि लम्ब्याउनु परिरहेको छ। सरकारले आइसोलेसनमा बसेको 14 दिनपछि लक्षण नभएका व्यक्तिले परीक्षण गर्न नपर्ने भने पनि समाजले मान्ने गरेको छैन।
हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
परीक्षण सफल हुन साथ नेपालमा कोरोना खोप ल्याउने तयारी, आयात सहज बनाउन अध्यादेश ल्याउँदै सरकार। कोरोना संक्रमितको संख्या 2 लाख नाघ्यो।
सरकार र पार्टी नेतृत्व परिवर्तन नहुने प्रधानमन्त्रीको स्पष्टोक्ति। नेकपा सचिवालय बैठक आज बस्दै वामदेव गौतमलाई सांसद र मन्त्री बन्ने बाटो खुल्यो।
काम माग्दै 6 लाख बेरोजगारले दिए निवेदन। सरकारले राहत कोष बनायो तर बलात्कार र एसिड पीडितले राहत पाएनन्। आफ्नै पैसा उठाउन उखु किसानलाई शास्ति।
कोरोना विरुद्धको खोप परीक्षणमा विश्वभर तीव्रता। रुसी खोप 92% सफल भएको दावी। भारतीय विधानसभा निर्वाचनमा सत्तारूढ दलको गठबन्धनलाई बहुमत।
र विश्वकप छनौटको बाँकी खेल नेपालले मार्च र जुनमा खेल्ने। आइपिएल क्रिकेटको टिम संख्या बढाउने तयारी। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरीकुरी शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा वामदेव गौतमलाई अब मन्त्री र सांसद बन्न ढोका खुलेको प्रसङ्ग र वामदेवले देखाएको खुसी र दिएको प्रतिक्रियालाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ अदालतको आदेश आउने बित्तिकै वामदेव गौतमले कतै टेलिफोन गरेको देखाएको छ र टेलिफोनमा केही कुरा भनिरहेका छन्, खुसी पारामा कुरा गरिरहेको देखाएको छ। तल चाहिँ यस्तो लेखेको छ, अब बालुवाटारको नि ढोका खुलै राखौँ है कमरेड, म आउँदैछु।
हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द विदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।